बिहिबार फेरि नयाँ बानेश्वर क्षेत्र दिनभर जसो तनावग्रस्त बन्यो। एमसीसी संसदमा टेबुल भएपछि संसद बैठक बस्ने दिनमा एमसीसी विरोधी विभिन्न दलहरू तथा भातृ संगठनहरूले बानेश्वर, माइतीघर तथा बिजुली बजार क्षेत्रमा व्यापक विरोध प्रदर्शन गर्दै आइरहेका छन्। यो सिलसिला बिहिबार पनि जारी रह्यो। बिहिबार प्रतिनिधि सभामा एमसीसी बारे सामान्य छलफल हुने तालिका रहे पनि अन्तिम समयमा बैठक स्थगित भयो। तर बैठक स्थगित भए पनि संसद बाहिरको विरोधको दृश्यमा केही परिवर्तन आएन। प्रदर्शनकारीहरूले सुरुवातमा केही संयमित भएर एमसीसीको विरोधी नाराबाजी गरे पनि पछि प्रदर्शनले उग्ररुप लियो। प्रदर्शनमा उपस्थितहरूले प्रहरीको सुरक्षा सीमा भत्काउनेदेखि लिएर ढुङ्गा, इँटा तथा बोटबिरुवाका हाँगाबिगा भाँचेर प्रहरीमाथि प्रहार गरे। एमसीसी संसदमा टेबल भइसकेको अवस्थामा सरकारमै रहेका नेकपा माओवादी केन्द्र तथा नेकपा एकीकृत समाजवादीका भातृ संगठनहरूले ठूलो जनसमर्थनसहित विरोध गरे। त्यसैगरी राप्रपा, नेपाली काङ्ग्रेस बीपी लगायतका दल तथा विभिन्न सामाजिक अभियन्ता र सर्वसाधारणहरूको उपस्थितिले नयाँ बानेश्वर क्षेत्रको सडक बिहिबार पनि खचाखच बन्यो।
हरेक नेपाली जनताले चाहिँ के बुझ्नुपर्छ भने यो हामी हाम्रो राष्ट्रिय स्वाधीनताको पक्षमा, हाम्रो राष्ट्रिय अखण्डताको पक्षमा उभिएर चाहिँ हामी लाग्छ हामी उपस्थित त्यति भए पनि सारा नेपाली जनताको चाहिँ आवाज लिएर चाहिँ यहाँनिर उपस्थित भएका छौँ।
अब यिनीहरूले कथनकाजी झुक्काएर पास गर्यो भने पनि यी जो जो चाहिँ एमसीसीमा सरिक छन्, जो जसले पास गर्छन् तिनीहरूलाई हामी यहाँबाट उखेलेर लखेट्छौँ र हामीले यो सामाजिक अभियान नै सुरु गरेका छौँ। आजदेखि 4 वर्ष अगाडि नै यो एमसीसी नेपालको आवश्यकता छैन भनेर हामीले विभिन्न ठाउँमा गएर बुझाउने, कलेजहरूमा पनि हामीले चाहिँ यो एमसीसीको बारेमा अध्ययन गरायौँ। तर त्यति हुँदा हुँदै पनि अमेरिकन दलालहरूले यो सुनियोजित ढङ्गबाट जुन आइरहेछन् यो हाम्रो राष्ट्रियतामाथिको हमला हो, यसको विरुद्ध हामी उठेका छौँ।
हामी स्वतन्त्र देश पहिले पनि छ र निरन्तर स्वतन्त्र रूपमै रहन चाहन्छौँ र कसैको न इन्डियाको न चाइनाको कुनै पनि अरू पनि बाहिरी देशको हामी हस्तक्षेपबाट मुक्त भएर स्वतन्त्र देश बन्न चाहने हिसाबले चाहिँ हामी यो आन्दोलन निरन्तर रूपमा चलिरहन्छ।
बाहिर आन्दोलनले उग्र रूप लिइरहँदा संसद हाताभित्र भने एमसीसी पारित गर्ने वातावरण मिलाउन शीर्ष नेताहरूको दौडधुप चलिरहेको थियो। नेपाली काङ्ग्रेस हर हालतमा एमसीसी पारित गराउने भगीरथ प्रयासमा लागिरहँदा बरु गठबन्धन नै तोडेर एमालेसँगको सहकार्यको प्रयास गरिरहेको छ। गठबन्धनकै अन्य दल तथा भातृ संगठनहरूले सडकमा विरोध गर्दै आइरहेका बेला संसदबाट एमसीसी पारित हुने अवस्था आएमा एमसीसी विरोधी सडक आन्दोलनले झन उग्र रूप लिने अनुमान गर्न सकिन्छ, जुन सर्वथा अप्रिय हुनेछ। बिहिबार प्रतिनिधि सभा संसदभित्र एमसीसीको बारेमा छलफल हुने भनेर बताइरहँदाखेरि बिहिबारको संसद स्थगित भएर शुक्रबार फेरि बस्ने गरी संसद बैठक स्थगित भइरहँदाखेरि संसद भवनभन्दा बाहिर यो आन्दोलन निकै उग्र रूपमा चर्किरहेको अवस्था छ। प्रहरीमाथि ढुङ्गा मुढाहरू प्रहार भइरहेका छन् भने प्रहरीले पनि अश्रु ग्यास र पानीका फोहराहरू हालेर आन्दोलनकारीहरूलाई विस्थापित गर्ने प्रयास गरिरहेको छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा निखिल कपाली र अमर राउतका साथमा।